जब जब हामीले हामीभन्दा अलि राम्रो ऱ्याङ्किङको टिमसम्म, हामीभन्दा अलि बेटर टिमसम्म, हामीभन्दा अलि बेटर फुटबल खेल्ने टिमसम्म चाहिँ म्याच खेल्छौँ, अन्डर 20को होस्, अन्डर 19को होस्, अन्डर 16को किनै नहोस्, अनि सिनियर टिमको किन नहोस्, त्यति बेला हामीले रियलाइज गर्छौँ कि हाम्रो स्थान कहाँ हो, हाम्रो औकात के हो, हामी के हुन्थ्यौँ, के हुनुपर्ने छ, अझ आउने दिनहरूमा कति लामो बाटो छ भन्ने कुरा चाहिँ त्यति बेला मात्र रियलाइज गर्छौँ। वर्षभरि केही कुरा रियलाइज हुँदैन। टिम कहाँ छ होइन, प्लेयर कहाँ छन्, त्यो कुरा मतलब हुँदैन। जब गेम सुरु हुन थाल्छ, गेम सुरु हुनुभन्दा एक डेढ महिना अगाडि क्याम्प राखिदियो, यताउताबाट प्लेयरहरू छानेर ल्यायो, यत्तिकैमा इन्ड गर्छन्। जुन खालको पर्फर्मेन्स हामीले साफमा दिएको थियौँ, बङ्गलादेशमा भइरहेको म्याचमा चाहिँ फाइनलमा गएर हार्न पुग्यौँ, त्यो छुट्टै कुरो छ। बट त्यो म्याचमा चाहिँ त्यस्तो खालको म्याचहरूमा पर्फर्मेन्स दिएको पर्फर्मेन्स चाहिँ भुटानमा आउन सकेन। भुटानमा आइसकेपछि फर्स्ट गेममै ड्र खेल्यौँ भुटानसम्म। भुटानसम्मको 1-1 ड्र, फर्स्ट मिनटमै गोल हानेर नेपालले लिड लिइसकेको थियो त्यो गेममा। एटलिस्ट त्यो गेम चाहिँ जित्छ कि भुटान जस्तो टिमलाई चाहिँ जित्छ कि भन्ने थियो। जुन राइज भुटानको भइरहेको छ पछिल्लो समय, भुटान बङ्गलादेशको भइरहेको छ, त्यो राइजले चाहिँ नेपाल मात्र होइन, साउथ एसियन फुटबलमा पनि नेपाल ब्याकै हुने हिसाबले देखिरहेको छ अहिलेको स्थिति हेर्दा। जब जब नेपालले भुटानसम्म खेलिरहेको हुन्थ्यो है, इजिली जित्ने गेम हो, हामीले त मजाले जित्न सक्छौँ यो टिमलाई भन्ने खालको भएको थियो। तर त्यहाँ गएर ड्र खेल्यो, म अचम्म परेको थिएँ होइन, एटलिस्ट गोल हान्न त सकिन्थ्यो। डिफेन्सिभली त्यति नै विक देखियो होइन फर्स्ट गेममा त। सेकेन्ड गेममा अलि मिडफिल्डमा कमी देखियो, अनि त्यो डिफेन्सिभली पनि सेकेन्ड गेममा गाह्रो नै देखियो। स्ट्राइकरहरूको पर्फर्मेन्स त्यो खालको आइरहेको थिएन। मिना देउवा, पूर्णिमा राई यिनीहरू चाहिँ कहिले स्टार्ट गराउने कहिले नगराउने, एटलिस्ट एउटा प्रोपर 11 त हुनुपर्छ है एम प्रसाद गुरुङसम्म, एम बहादुर गुरुङसम्म भन्ने कुरा मलाई लागिरहेको छ अझ पनि। उसले चाहिँ हरेक म्याचपछि भनिरहेको छ हाम्रो इफोर्ट मात्र राम्रो छ भनेर हुन्छ। इफोर्टले हुँदैन क्या, इफोर्टले हुँदैन। फर्स्ट गेममा भुटानसम्मको म्याचमा अनएक्सपेक्टेड भयो, यो भयो त्यो भयो भनेर चाहिँ भनिरहेको थियो, भुटानले राम्रो प्ले गर्यो भनिरहेको थियो। हामीले कहिले राम्रो फुटबल खेल्छौँ त अझ भन्ने कुरा हुन्छ। सेकेन्ड गेममा अरबिक कन्ट्रीहरूसँग हामीले खेलेका थिएनौँ, त्यही भएर पनि हाम्रो पर्फर्मेन्स यस्तो आयो भनेर भनेको थियो। अरबिक गेमसम्म खेले खेलेन होइन, भोलि युरोपियन टिमसम्म पर्ला, पछि साउथ अमेरिकन टिमसम्म पर्ला, सधैँ यो कुरालाई डिनाइ गर्नु चाहिँ मिल्दैन कि हामीले नराम्रो फुटबल खेल्यौँ भन्ने पनि भन्न सक्नुपर्छ कि आज हामीले नराम्रो फुटबल खेले हो। 11-0ले हार्नु, त्यो पनि कोरिया जस्तो टिम होइन, कोरिया एउटा च्याम्पियन टिम हो होइन, अघिल्लोचोटिको U20 Asia cup champion team हो। भुटानले 10 खाएको थियो, साउदी अरेबियाले 15 खाएको थियो, नेपालले 11 खायो। अब यो टिमसम्म चाहिँ 11 नखानु पर्ने थियो, एटलिस्ट 6-7 भए पनि अलिकति त्यो इज्जतिलो हार चाहिँ हुन्थ्यो भन्ने खालको चाहिँ भएको छ मलाई। अब पर्फर्मेन्स हेर्ने हो भने आज सबको पर्फर्मेन्स हावा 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 थियो। तिन चारवटा बल त उनीहरूले हानेको पोलमै लागेर बाहिर आयो। अनि लीला जोशी एज अ गोलकिपरको रूपमा अलि राम्रो पर्फर्मेन्स दिने प्लेयर जस्तो लागेको थियो। उसको जुन स्पिरिट छ म्याचमा, त्यो खालको पर्फर्मेन्सले चाहिँ अलि राम्रो अलि खेलेको भनेको ऊ हो। अलि अगाडिको प्लेयरहरूको पनि अब मिना देउवा, पूर्णिमा राई जुन प्लेयरबाट एक्सपेक्ट गरेको थियो, जुन प्लेयरबाट एउटा प्रोपर 11 है, यिनीहरू चाहिँ 11मा डाइरेक्ट आउनुपर्ने प्लेयर हो भन्ने कुरा लागिरहन्थ्यो, यिनीहरूबाट पनि त्यो खालको पर्फर्मेन्स आउन सकेन। अब त्यही खालको फेसिलिटी छैन होइन, म्याच सुरु हुनुभन्दा अगाडि केही दिन अगाडिबाटै गेम ल्याउने होइन, कहाँ कहाँको प्लेयरहरू छानेर। अहिले जुन अन्डर 17को साफको क्वालिफाई म्याचहरू भइरहेको थियो, त्यसको लागि पनि प्लेयरहरू भर्खर भर्खर भइरहेको थियो, केही त्यो 10-15 दिन नै भयो छानिरहेको, अब कहिले पठाउने हो बाहिर भन्ने कुरा त्यो छुट्टै कुरा त। अब त्यसरी हुँदैन, म्याचको लागि एक वर्षबाट डेढ वर्षबाट अगाडिबाट तयारी गरेर राख्नुपर्छ। ठुल्ठुलो टिमहरू हेरौँ न, राइजिङ टिमहरू हेरौँ, भुटान हेर, बङ्गलादेश हेर, यस्तो टिमले चाहिँ जुन आउने दिनहरूमा एसिया कप मात्र होइन अरू पनि खेल्नेवाला छन्, वर्ल्ड कपसम्म खेल्यो भने पनि सरप्राइजिङ चाहिँ हुनेवाला छैन म। जुन बङ्गलादेश पनि क्वालिफाई भइसकेको छ मेरो विचारमा U20 Asia कपको लागि, U20 Asia cup पनि क्वालिफाई भयो, उता सिनियर वुमेन टिमको पनि क्वालिफाई भयो, नेसनल टिमको पर्फर्मेन्स पनि राइजिङ हुँदैछ। यस्तो टिम राइज हुँदा पनि खुसी नै लाग्छ, बट आफ्नो टिमको पर्फर्मेन्स हेर्ने हो भने यस्तै नै छ। 11 खायो फर्स्ट हाफमा, 5-0ले पछाडि थियो, सेकेन्ड हाफमा 6 गोल नै खाइदियो। अब अचम्म लाग्छ कहिलेकाहीँ पर्फर्मेन्स हेर्ने हो भने, यस्तो राम्रो टिम थियो अस्ति बङ्गलादेशमा, अब के भयो के भयो, यत्रो हानिदियो कोरियाले। अब यति नै हो। अब 20को अब कति प्लेयरहरू यहाँबाट ग्रो अप हुँदै नेसनल टिममा आउँछन् होला, अब केही प्लेयरको अब करियर चाहिँ हेर्नै पर्ने हुन्छ यहाँबाट। सबैको पर्फर्मेन्स राम्रै छ भन्ने पनि थिएन होइन, गोलकिपर बाहेक मैले त गोलकिपर अनि एक दुई डिफेन्डरको पर्फर्मेन्स बाहेक अरू कसैको पर्फर्मेन्स देखेन। पेस छ होइन प्लेयरमा राम्रो खालको, मिना देउवा र अनि एक यो बिर्सनाको पर्फर्मेन्स बाहेक मलाई त आज अरू कसैको पर्फर्मेन्स अलिक ठिक लाग्यो भने लीला जोशीको पर्फर्मेन्स हो, यति नै हो। यिनीहरूको पर्फर्मेन्स बाहेक अरूको पर्फर्मेन्समा त्यस्तो खालको मैले त्यो सम्भावनै देखेन कि। अब होला अरू म्याचहरूमा पर्फर्मेन्स दिइरहेको थियो होला नि, अस्ति डिफेन्डरले राम्रो गरेको थिए, कसै कहिले मिडफिल्डरले राम्रो गरेको थिए, बट आजको पर्फर्मेन्सले चाहिँ म टोटल्ली डिसपोइन्ट भएको छु नेपाली अन्डर 20 टिमबाट। अब सधैँ हो होइन, यो चाहिँ आजको कुरा त होइन कि हरेक गेममा डिसपोइन्ट भएको हुन्छ।
तर पनि अब यो खालको पर्फर्मेन्सले हामी कहाँसम्म पाउने अघिल्लो दिनहरूमा, आउने दिनहरूमा? त्यही माथि अझ तपाईँहरू होइन, नेसनल टिमको कोचै हटाउने होइन, त्यो षड्यन्त्र रचाउनेदेखि काम गरेर आउनुहुन्छ। अब त्यो मेन निकायमा बसेको मान्छेको पनि ध्यान जाओस् होइन। त्यस्तो प्याट्रिक डिवाइल जस्तो कोचलाई हटाएर, जसले चाहिँ अहिले 13 ऱ्याङ्किङ अगाडि पुर्याएको छ, उज्बेकिस्तानसम्मको म्याच हेर्नुभयो नेपाल वुमेन, नेसनल वुमेन टिमको, त्यो खालको पर्फर्मेन्स दिलाउने कोच चाहिँ चाहिएको छ है। सधैँ अब आफ्नै एन्फाबाट ग्रेजुएट भएको प्लेयरहरूलाई मात्रै चान्स दिएर भएन। या त उनीहरूलाई एसिस्टेन्टको रूपमा राख्न सकियो, एज अ एनालाइजरको रूपमा राख्न सकियो, एज अ स्पोर्टिङ डाइरेक्टरको रूपमा राख्न सकियो। धेरै ठाउँहरू छन्, कोचै राख्नुपर्छ भन्ने छैन। फरेन कोचहरूलाई ल्याएर चाहिँ यो खालको पर्फर्मेन्स दिलाउन सक्नु, जुन बङ्गलादेशले दिइरहेछ होइन, जस्तै साउदी अरबले पनि फरेन कोच ल्याएछ, एटलिस्ट उनीहरूले गोल खाएको होस्, हारेको होस्, तैपनि त्यो चाहिँ हुनुपर्छ कि म्याचमा कि त्यो हामीले हान्न सक्छौँ है, गोल रिटर्न गर्न सक्छौँ है भन्ने खालको चाहिँ हुनुपर्छ। तपाईँको विचारमा नेपाली फुटबलको ग्रोथ कहाँ केसम्म अड्क्यो होइन, कहाँ कहिले के कस्तो भइरहेको हुन्छ, जहिले हारेर हुन्छ, अन्तिम जित्नै पर्ने गेममा चाहिँ जुन डिसपोइन्ट खालको पर्फर्मेन्स दिइरहेको हुन्छ, जुन नदिनुपर्ने खालको पर्फर्मेन्स दिइरहेको हुन्छ। म त योदेखि नेपाली फुटबलदेखि त अचम्मै पर्छु कहिलेकाहीँ। अब तपाईँलाई के लाग्छ? अचम्म पर्नुपर्ने कुरा पनि केही छैन कि नेपाली फुटबलदेखि जहिले उही खालको पर्फर्मेन्स दिन्छ। मलाई त्यस्तो एक्सपेक्टेसन त आज केही थिएन कि एटलिस्ट मलाई 3-4 गोलसम्म नै रोक्न सकिन्छ कि भन्ने चाहिँ अलिकता मनमा भावना चाहिँ थियो। अब त्यो पनि भएन, ठिकै छ, यस्तै हो जिन्दगी। Thank you everyone for watching my video. Thank you so much.
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।